आजको क्यान्डलस्टिकलाई हेर्ने हो भने एक दिनको सानो रिकभरीपछि फेरि डाउनवर्ड ट्रेन्ड नै देखिएको छ र ultimately middle Bollinger band line जुन 21 दिनको मुभिङ एभरेज हो 2837, त्योभन्दा तलपट्टि सिग्निफिकेन्टली लोवर 2776मा क्लोज गरेको छ। हिजो को यो जुन डाउनवर्ड 2790को आसपासको लो लगाएर जुन रिकभरी गएको थियो, त्यो रिकभरी लगभग लगभग 2860सम्म मात्रै लिएर जान सक्यो र त्यसपछि फेरि तलपट्टिको नै कन्टिन्युएसन गरेको छ। यसलाई अलिकति इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेर्ने हो भने हामीले त्यसलाई कसरी हेर्न सक्छौँ भनेर भन्नुहुन्छ भने जुन 2970बाट जुन यो फल भएको थियो, पहिला चाहिँ फर्स्ट वेभ बनायो अनि सेकेन्ड वेभ, थर्ड, फोर्थ र फिफ्थ गर्दै ए वेभ हिजोको जुन लो थियो 2790, त्यहाँ चाहिँ ए सिद्ध्याएर मास्तिरपट्टि बी वेभ पनि यसले फिनिस गरिसकेपछि अब सी वेभको जर्नी यसले लिएको देखिन्छ। र यो सी वेभको जर्नीमा आउँदै गर्दाखेरि यो एकपटक एप्रोक्सिमेटली 2750बाट एउटा सानो रिकभरी आउन सक्ने सम्भावना देखिन्छ, जुन चाहिँ सेकेन्ड वेभको रूपमा काम गर्न सक्छ। फेरि थर्ड, फोर्थ, फिफ्थ गर्दै A is equal to C यदि हामीले मान्ने हो भने 2690 80को आसपास चाहिँ यो अल्टिमेटली आउन सक्छ, जुन चाहिँ सेकेन्ड वेभको बटम बन्छ, जहाँ चाहिँ ए, बी र सी बन्न सक्ने सम्भावना छ। र यो बिचमा यदि 2750 61.8%को रिट्रेसमेन्ट लेभल हो, जुन फर्स्ट वेभको पुरै रिट्रेसमेन्ट हामीले ड्र गर्ने हो भने 61.8%को रिट्रेसमेन्ट लेभल बन्छ। यदि यहाँबाट कुनै सिग्निफिकेन्ट रिभर्सल टाइपको कुनै ट्रेन्डहरू देखायो भने इभन यहीँबाट नै बटम हुन पनि सक्छ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ। तर ओभरअल स्ट्रक्चरमा यो सबै चिजहरूलाई हेर्दाखेरि सायद अलिकति तलपट्टि नै लिएर आएर मोटामोटी लगभग 2790 80को आसपासको रेन्जमा बटम बन्न सक्ला भनेर हामीले एस्टिमेट गर्न सक्छौँ भने अल्टरनेटिभली यो पुरै ट्रायङ्गुलर प्याटर्न जुन डेली क्यान्डलस्टिकमा यहाँ 2806 2608मा सिद्धियो भनेर मैले भनेको छु, त्यो नभएर अझै पनि ट्रायङ्गुलर प्याटर्न यहाँ 2970मा डी वेभ सिद्धियो, त्यसपछि ई वेभ चाहिँ अझै पनि बाँकी छ, जुन चाहिँ अल्टिमेटली 2600 2650को आसपास लिएर आउन सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। त्यसपछिको ट्रेन्ड फेरि मास्तिरपट्टि नै जान सक्छ। धन्यवाद।